Hello everyone, welcome back to my channel. सबैजनालाई मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदमै नै ठिक छु। सो फेरि पनि न्यू डे न्यू भ्लग फेरि पनि लिएर आइसकेको नै छु। सो आज चाहिँ त्यति राम्रो भिडियो बनाउनु जान पाइएन, कतै गइएन होइन। सो भ्लग पनि बनाइएन, त्यति राम्रो राम्रो भ्लग बनाउनलाई कतै गइएन होइन। सो त्यही भएर आज चाहिँ यत्तिकै डेली भ्लगको लागि के सो फेरि नै आइसकेकै छु। सो आज चाहिँ म त्यस्तो खास केही छैन, यत्तिकै ऱ्यान्डमली भिडियो बनाउँदैछु होइन। के कस्तो हुन्छ, मन पराउनुहुन्छ हुँदैन त्यो थाहा छैन, तर जे जस्तो हुन्छ राम्रोसँग हेरिदिनु होला होइन। आज चाहिँ म कहाँ छु भन्दा म चाहिँ घरै छु। आज म कतै गएको छैन। आज चाहिँ काम थियो र सो कामले गर्दाखेरि चाहिँ आज भिडियो बनाउनु पाइएन होइन। सो आज चाहिँ छरपत गर्ने कार्यक्रम थियो है। सो आज चाहिँ हाम्रो छिमेकी बा पर्किन बाहरूको जोत्नु थियो। सो त्यहीँ गयो, जोत्यो दिसभरि। बिहान 7:30 बजीतिर गएको थियौँ। सो 7:30 बजीतिर गएर अनि बेलुकासम्म सबै बारी जोतेर सकाएर आयौँ। बिचमा एकछिन पानी पनि पऱ्यो। सो अनि त्यही हो, पानी पनि पऱ्यो अनि तर पानी चाहिँ धेरै बेर परेन, एकैछिन मात्र पऱ्यो। सो त्यति जोत्यौँ अनि जोतेर आइयो। त्यही भएर यसो डेली भ्लगको लागि भिडियो त बनाउनु पऱ्यो होइन। सो त्यही भएर चाहिँ भिडियो बनाउन आएको। सो अहिले चाहिँ म बारीमा छु। यहाँ स्ट्रबेरी फलिरहेको रहेछ, हेर्नु न, मटर लगाएको छ। लगभग स्ट्रबेरी यहाँ टन्नै छ, तिनवटा मल्चिङमा छ अनि अलिकति यता कुनाको साइडमा पनि लगाएको छु मैले। जे होस् अहिले चाहिँ राम्रो फलिरहेको छ भनौँ न स्ट्रबेरी पनि। अस्ति अस्ति दिन चाहिँ उसले खाइदिएको थियो सबै, यहाँ साराले खाइदिएको थियो अनि मुसाले पनि खाइदिएको थियो। सो अहिले चाहिँ खाएको छैन। यहाँ झार उखेल्न पनि बाँकी छ। यहाँ कामको काम कामको काम भएर यो झार पनि उखेल्न भ्याइएको छैन। लगभग अब छरपतको काम भ्याइसकेपछि चाहिँ यहाँको यो साइड साइडहरूको झार पनि गोड्नुपर्छ है। जे बिरुवा चाहिँ राम्रो भएको छ, बल्ल हेर्नु न ट्याक्क फल्दैछ फुल्दैछ होइन। सो कोही कोही चाहिँ नयाँ बिरुवा हो, सो त्यही भएर अलिक ठुल्ठुलो पनि फलेको छ। भर्खर सुरु सुरु छ, किन भन्दाखेरि पहिला सबै खाइदियो, पहिलाको सुरुको लटको सबै खाएर भ्याइदियो होइन। सो अहिलेको लटमा चाहिँ ट्याक्क सुरु हुँदैछ। अहिले चाहिँ अलि धेरै हुन्छ कि ठुल्ठुला पनि छ अहिलेको त, अलि अगाडिको होइन। त्यही नै हो। यहाँ एउटा मल्चिङ भयो, यतापट्टि अर्को मल्चिङमा छ अनि कुनामा अलिकति छ, अर्को मल्चिङ चाहिँ यतापट्टि छ। सो यताको चाहिँ अलिकति अर्कै छ, अलि रोग लागेको जस्तो थियो। यहाँ चाहिँ यो बिरुवामा चाहिँ सबै रोग लागेको थियो कि, अनि औषधि हानिदिएर बल्ल फेरि बाँचेको छ। सो यहाँ चाहिँ त्यही नै हो। यो बारीमा चाहिँ यहाँ यतापट्टि स्ट्रबेरी छ, स्ट्रबेरी, अनि यतापट्टि चाहिँ छ हाम्रो यो कुनाको लाइनमा चाहिँ यो लसुन हो सबै होइन। उहाँ परसम्म छ, यो ठ्याक्कै उहाँ पारीसम्म छ। अनि यो कुनाको लाइनमा चाहिँ देख्न सक्नुहुन्छ सिमी छ। सो कुनाको लाइनमा सिमी, अनि यो छेउको लाइनमा पनि सिमी छ। यहाँ चाहिँ झेक्रा पनि हालिसकेको छौँ हामीले। अनि चाहिँ यो चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो काँक्रो हो है। यो चाहिँ हाम्रो काँक्रो हो। यसमा चाहिँ लगभग 100भन्दा बढी बेर्ना छ होला होइन। यो चाहिँ 100भन्दा बढी बेर्ना छ। यो चाहिँ अब यहाँ पनि झेक्रा हाल्ने बेला भएको छ। अब चाहिँ हामीले यहाँ लगभग काम सकिसक्यो भने चाहिँ सकेपछि झेक्रा हाल्ने भन्ने कुरो थियो। अब चाहिँ यहाँ जोतेर भ्याइसक्यौँ भने चाहिँ हामीले यहाँ पनि यो काँक्रालाई पनि झेक्रो हालिदिन्छौँ। हेर्नु न, ए कसरी चाहिँ लहरा तानिसकेको छ यहाँ, ए ट्याक्क लहरा तानिसकेको छ। अब यहाँ चाहिँ यो झेक्रा हाल्ने बेला भइसकेको छ। सो अब चाहिँ यहाँ पनि हामीले झेक्रा हालिदिन्छौँ। भोलि पर्सितिर कहिले हुन्छ है। सो अब पुन्नी पनि आइसक्यो, पूर्णिमा दिवालीहरू हुन्छ, त्यहाँ कता कता गइन्छ, पूर्णिमा पनि अलि भ्याइँदैन है। ए देख्न सक्नुहुन्छ यो लसुन हो। रुक्नु है, म तपाईँलाई माथितिर चाहिँ हाम्रो टनेलमा नयाँ टनेल पनि हालेको छौँ। सो त्यहाँ चाहिँ हाम्रो टमाटरहरू रोपेको, तर माथिबाट चाहिँ प्लास्टिक हाल्नु बाँकी छ, त्यो पनि देखाउँछु म तपाईँहरूलाई। आज चाहिँ मुड अलि अलि अर्कै भइरहेछ कि, किन भन्दाखेरि अब थकाइ पनि लागिरहेछ होइन, दिउँसभरि जोतेको। आज चाहिँ तपाईँलाई मेरो क्वारेसा बारीको टुर हुने भयो कि होइन। ल यो ट्याक्क यो सबै खुर्सानीको बेर्नाहरू है, यो चाहिँ अकबारी खुर्सानीको बेर्नाहरू हो। यो चाहिँ अलिकति मात्र उम्रेको छ यसमा चाहिँ, यो पनि खुर्सानी नै हो होइन। अनि यहाँ पनि छ टक्क अर्को खुर्सानी यहाँ पनि छ, तर राम्रो उम्रेको चाहिँ यो बेर्ना हो ऊ त्यसमा। अनि फेरि यसमा भन्दा राम्रो चाहिँ यसमा उम्रेको छ। यो पनि अब लगाउनुपर्छ, यसलाई पनि जोतेर ठिक्क पारेको छ मी ट्याक्कै। यो हिजो जोतेको, यो चाहिँ हिजो जोतेको थिएँ। सो यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ हो हाम्रो नयाँ टनेल। यसमा चाहिँ तिनवटा चारवटा क्यारी छ होइन यो टनेलमा। अनि तिनवटा टनेलमा चाहिँ बेर्नाहरू रोपिसकेको छौँ। लास्ट टनेल यसमा बाँकी छ, यसमा चाहिँ प्वाल खोल्न पनि बाँकी छ र हेर्नु नभ्याएर माथिबाट प्लास्टिक बिछ्याउन पनि बाँकी छ। सो प्लास्टिक बिछ्यायो भने चाहिँ यो पनि एकदमै राम्रो हुनेवाला छ। सो अहिलेको चाहिँ यिनै नै हो हाम्रो घरमा भएका होइन। सो उकुल चाहिँ यो चाहिँ कुनाको चाहिँ पुरानो टनेल हो। त्यसमा चाहिँ अहिले हामीले माथिबाट प्लास्टिक छैन, हावाले उठाइदिइसक्यो। अहिले चाहिँ हामीले यहाँ देख्न सक्नुहुन्छ गोबी लगाएको छ, गोपीहरू छ अहिले चाहिँ यसमा, अहिले गोपी छ। पहिले चाहिँ यहाँ टमाटर थियो, यसमा टमाटर चाहिँ टन्नै बेच्यो पोहोर साल। अहिले चाहिँ यहाँ टमाटर छैन, यसमा चाहिँ गोबी छ। टमाटर चाहिँ यहाँ त तल तल्लो क्यारीमा छ, तल्लो काउली पनि हेर्नु न, गोबीहरू बेचेर सकिसक्यो लस यति हो। अब यो पनि अब सकिन्छ, त्यही नै हो। अब यसमा चाहिँ अहिले गोबी लगाएको छौँ, टमाटरको साटो गोबी लगाएको छ। अब यो गोबी पनि ठुल्ठुलो भइसकेको छ अहिले चाहिँ होइन। ल अब यही टनेलमै माथि लगाइदिनको लागि हेर्नु न, यहाँ चाहिँ छ हाम्रो के छ भन्दाखेरि यो चाहिँ हो तिते करेला होइन। यो तिते करेलाको बेर्ना हो। यहाँ चाहिँ थुप्रो छ यो टनेल वरिपरि, यहाँदेखि ऊ त्यहाँसम्म सबै ट्याक्क यहाँ छ, त्यहाँ छ, उता उहीँ उहीँ परसम्म छ। यो चाहिँ ट्याक्क यहाँ गएर यही माथि टनेलमा हालिदिने भनेर रोपेको हामीले। त्यो झेक्रा चाहिँ अहिले यो टनेलले बनाइदिने यसको लागि, त्यही नै हो। आज चाहिँ भिडियो त्यति राम्रो भयो जस्तो पनि लाग्दैन मलाई होइन। आज चाहिँ भिडियो के भइरहेछ भइरहेछ, जे होस् अब भिडियो चाहिँ आइरहेको छ, भिडियो बनाउन चाहिँ छोड्दिनँ होइन। के कस्तो लाग्छ त्यो चाहिँ कमेन्टमा भन्नु नबिर्सनु होला। यदि नयाँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल लाइक सेयर सब्सक्राइब गर्न नबिर्सनु होला, अनि बेल आइकनलाई पनि अन गर्न नबिर्सनु होला चट्ट तरिकाले। अनि कमेन्ट गर्नेहरूको लागि चाहिँ फुल है त। सो अब त्यही नै हो। अब धेरै दिन भन्दा पनि 2-3 दिन चाहिँ मेरो ग्याप भएको थियो, किन भन्दाखेरि भ्लग पनि राखेको थिएन, केही कन्टेन्ट गर्न पाएको थिएन, भ्लग पनि बनाउनु पाएको थिएन, किन भन्दाखेरि मेरो मोबाइल बिग्रिरहेको थियो क्या। सो मोबाइल बिग्रिरहेको थियो, मोबाइल बल्ल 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 बनाइयो, बनाइसकेपछि फेरि रेगुलरली भिडियो आइरहेको छ। त्यही नै हो, मोबाइल चाहिँ बनाइयो, बल्ल बल्ल बनाइयो है। यो चाहिँ झन्डै 5-6 दिन जतिको ग्याप भएको थियो क्या, भिडियोहरू डेली नै राखिरहेको थिएँ नत्र मैले। सो धेरै भयो, आजभोलि मौसमले गर्दाखेरि पनि हामीले उ गर्नु पाएको छैन, ड्रोन सट उडाउनु पाएको छैन, ड्रोनको भिडियोहरू बनाउनु पाएको छैन होइन। किन भन्दाखेरि त्यति राम्रो फुटेज चाहिँ निस्किँदैन क्या, किन भन्दाखेरि अब आगो लागि भइरहेछ नि त जङ्गलमा। सो त्यसले गर्दाखेरि भ्यू पनि राम्रो देखिँदैन। सो त्यही भएर मैले चाहिँ ड्रोन सटहरू भिडियोहरू बनाउनु पाएको छैन ड्रोनको। सो त्यही नै हो, अब बनाएको अलिअलि रिल्सहरू भिडियोहरू चाहिँ फेसबुक पेजमा आइदिइरहेको छ।
मन पराइदिइ पनि राख्नु भएको छ होइन। सो अब चाहिँ त्यस्तै त्यस्तै अब चाहिँ अहिलेलाई चाहिँ म युट्युबलाई टाइम दिइरहेको छु। युट्युबलाई टाइम दिइरहेको छु मैले चाहिँ अहिले। फेसबुकलाई पनि टाइम दिइरहेको छु राम्रोसँग। फेसबुक र युट्युब गरिरहेको छु मैले चाहिँ अहिले। सो त्यही नै हो। अब अहिले चाहिँ यो भिडियो धेरै लामो किन बनाउनु र होइन, यो पनि वान टेक नै भयो होइन। दुईवटा भ्लग भइसक्यो मेरो च्यानलमा, वान टेक भ्लग तिनवटा, no edit, only one take, एक एक सटमा लास्टसम्मकै भ्लग तिनवटा भयो। सो यो पनि वान टेक भ्लग नै भइदियो होइन। सो त्यही नै हो। अब यदि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनु होला भन्दै आजको भ्लग चाहिँ यतिमै सकाइदिन चाहन्छु। अनि bye bye, see you next vlog. Jay Nepal है त, माया गर्दै रहनु होला।